अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
मादी 1 उम्लिङको खोला गाउँमा एकै परिवारका 6 जनाको हत्या भएपछि 25 वर्षीय लोकबहादुर कार्की अनुसन्धान टोलीलाई खाना पकाउन सघाइरहेका थिए। उनले उक्त घटना आफूले पहिले देखेको भन्दै त्यसको प्रकृतिबारे सुनाइरहेका थिए। उनले बडाबुवा तेजबहादुर कार्की सहित 6 आफन्त गुमाउनु परेकोमा बिलौना गर्ने गरेका थिए। तेजबहादुरको कोहीसँग रिसिभी नभएको, मिलनसार भएको बताउने गरेका थिए। सामाजिक काममा अग्रसर भएर काम गर्ने व्यक्ति रहेको उनको भनाइरहेको थियो। तर उनका भाइ घटनाका बेला लगाएको सर्ट लगाएर बाहिर निस्किएपछि अनुसन्धान उनको परिवारमै केन्द्रित भएको थियो। उक्त कपडा धोए पनि रगतको टाटा देखिएपछि गोप्य रूपमा अनुसन्धान गर्दा सफलता मिलेको स्रोतले बताएको छ। उक्त कपडा सहित घटनामा हत्यामा प्रयोग गरेका सामान प्रहरीले बरामद गरेको छ। सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीले भने थप अनुसन्धान भइरहेकाले इलाका प्रहरी कार्यालय चैनपुरमा पत्रकार सम्मेलन गरी घटना विवरण सार्वजनिक गरिने जानकारी दिएका छन्। लोकबहादुरले बौद्धमान कार्कीको परिवारका 4 पुस्ताको हत्यामा आफ्नो संलग्नता स्वीकार गरेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। उनी बौद्धमानका जेठो दाजुका नाति हुन्। उनको घर घटनास्थलबाट करिब 150-200 मिटर दूरीमा पर्ने गर्छ। तेजबहादुर सोमबार बिहान खेतला खोज्न निस्किएका बेला बाटो ढुकेर आक्रमण गरी हत्या गरेको स्वीकार गरेको अनुसन्धानमा संलग्न अधिकारीहरूको दावी रहेको छ। उक्त घटना देखेपछि बडी आमा कमला, भाउजू रञ्जना, हजुरआमा पार्वता, भतिज दिपेन र भतिजी गोमा कार्कीको हत्या गरेको बयान दिएको अधिकारीहरूले बताएका छन्। तेजबहादुरले हेपेर बोली व्यवहार गर्ने गरेकोले उनको ज्यान लिएको बताएको जनाइएको छ। रणबहादुरका अनुसार छोरा लोकबहादुरले हजुरआमा पार्वता बिरामी हुनुहुन्छ अरे, हेर्न जाउँ भनेका थिए। त्यसपछि जाने क्रममा लोकबहादुर एक्कासी मेरो बडी बुबा भनेर चिच्याएका थिए। छोराले तेजबहादुर सडकको भित्तामा मृत अवस्थामा देखेको रणबहादुरले प्रहरीसँग बताएका थिए। त्यसपछि लोकबहादुरले नै बडी आमा कमला र भाउजू रञ्जनाको शव देखेको बताएको जनाइएको छ। उनीहरू बाबु छोराले नै तेजबहादुर, कमला र रञ्जना मृत भेटिएको खबर गाउँलेलाई सुनाएका थिए। अरूको शव देख्नुभन्दा पहिले छिमेकीले पार्वतालाई मूर्छा परेको होला भनेर घरमा लगेर राखेको जनाइएको छ। उनमा बेला बेलामा बेहोस भइरहने समस्या थियो। प्रहरी पुग्दा उनको शव ओछ्यानमै थियो। उनका पति बौद्धमानले घटनाबारे चाल नपाएको बताएका छन्। तेजबहादुरको शव सडक छेउमा घोप्टो परेको, कमला र रञ्जना घर नजिक खोल्सीमा अनि दिपेन्द्र गोमा घरमाथि खरबारीमा मृत भेटिएका थिए। प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशी, संघीय प्रहरी इकाइ धरानका एसपी भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट डीएसपी रुगम कुँवर र सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदी सहितका अधिकारी अनुसन्धानमा खटिएका थिए। एकै परिवारका 6 जनाको हत्या सोमबार बिहान एकै समयमा भयो। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले शुक्रबार आफन्त लोकबहादुरलाई पक्राउ गरेको छ। तर एकजनाबाट बिहान यस्तो घटना कसरी सम्भव भयो भन्ने प्रश्न उब्जिएको छ। घटनामा कुनै धारिलो हतियार प्रयोग समेत भएको छैन। मृतकको टाउकोमा सामान्य चोट देखिएको छ। 6 जनाको शव 4 स्थानमा करिब 100 मिटरको आसपासमा भेटिएको थियो। घटना बिहान भए पनि कसैले देखेको र कराएको आवाज समेत नसुनेको बयान स्थानीयले दिएका थिए। छर छिमेक पनि काममा निस्कने समयमा एक्लै लोकबहादुरले कसरी गरे 6 जनाको हत्या? एक्लै छोटो समयमा यस्तो घटना गर्न नसकिने अनुसन्धानले देखाउने गर्छ। अन्य व्यक्ति पनि संलग्न भएको आशंकामा अनुसन्धानलाई जारी राखिने प्रहरीले जनाएको छ। लोकबहादुर दुई पटक वैदेशिक रोजगारीमा गएका थिए। फर्किएर खेती किसानीमा लागेका थिए। कक्षा 8 सम्म पढेका उनी 6 वर्ष अघि मलेसियामा गएका थिए। त्यहाँबाट 10 महिनामा घर फर्केर 1.5 वर्षपछि कतारतिर हिँडेका थिए। त्यहाँबाट पनि 9 महिना पनि नपुग्दै उनी फर्किएका थिए। आमाको गत चैत 26 गते निधन भएपछि बुवा र भाइसहित 3 जना बस्दै आएका छन्। घटनाको छैटौं दिन शनिबार स्थानीय 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरिएको हो। अर्को एकजनामाथि अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ। हत्यामा संलग्न भएको आशंकामा मृतकका छिमेकी भतिजो साइनो पर्ने लोकबहादुरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक डीएसपी लाल ध्वज सुवेदीले जानकारी दिएका छन्। लामो प्रयास र अनुसन्धानबाट घटनामा संलग्न देखिएको आशंकामा एकजनालाई पक्राउ गरिएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय चैनपुरमा पत्रकार सम्मेलन मार्फत घटना कसरी, किन र कसले घटाए भन्ने बारे सम्पूर्ण जानकारी दिन्छौँ, डीएसपी सुवेदीले भनेका छन्। घटनास्थल वरपर अनुसन्धान जारी रहेको छ। घटनाको प्रारम्भिक अनुसन्धानमा पारिवारिक रिसिपीका कारण हत्या भएको देखिएको छ। पक्राउ परेका लोकबहादुरले तेजबहादुर कार्कीको मात्रै हत्या गर्ने योजना रहे पनि परिवारका अन्य सदस्यले समेत देखेपछि प्रमाण लुकाउन सबैको हत्या गरेको स्वीकारेको प्रहरीले बताएको छ। सोमबार बिहान एकै घरका 6 जनाको सामूहिक हत्या भएको थियो। सोमबारदेखि सँगै इकाइ प्रहरी कार्यालय धरानका एसपी भीमबहादुर दाहाल नेतृत्वको टोली, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी रुकुम कुमार कुँवरको टोली र जिल्ला स्थित डीएसपी लाल ध्वज सुवेदी र चैनपुर इलाका प्रहरी कार्यालयका चौकीका इन्सपेक्टर योगराज खतिवड़ाको लगायतको 40 जना भन्दा बढी सुरक्षाकर्मी र अनुसन्धान टोली घटनास्थलमा राखिएको र खटिएका थिए। अभियुक्त भाग्न नपाओस् भनेर प्रहरीले जिल्ला भित्रने र बाहिरिने सबै नाकामा जाँच कडाई गरेको थियो। प्रहरीको अनुसन्धानमा एक सातादेखि नयाँ मानिस गाउँ नभित्रिएको देखिएको थियो भने कल डिटेलका आधारमा शंकास्पद फोन कल समेत कतै नभएको पाइएपछि गाउँ र छिमेकीलाई केन्द्रित गरेर प्रहरीले सूक्ष्म अनुसन्धान थालेको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरी टोलीले गरेको विभिन्न चरणको अनुसन्धानका आधारमा लोकबहादुरलाई पक्राउ गरिएको थियो। लोकबहादुरले सबैभन्दा पहिले घटना देखेको भन्दै सबैलाई खबर समेत गरेका थिए। मृतक तेजबहादुरको घरको सबैभन्दा नजिक करिब 150 मिटर जति दूरीमा उनको घर रहेको छ। मृतक परिवारको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम पछि बुधबार इटहरीको बुढी गंगामा अन्त्येष्टि गरिएको छ। अहिले मृतकका आफन्तहरू उम्लिङ खोला गाउँ स्थित सोही घरमा क्रिया बसिरहेका छन्। सामूहिक हत्याकाण्डमा 85 वर्षीय वृद्ध बौद्धमान मात्रै जीवित रहेका छन्। उनी कान कम सुन्ने र आँखा कम देख्ने गर्छन्। गत सोमबार बिहान माथि नगरपालिका 1 उम्लिङ खोला गाउँमा स्थानीय 85 वर्षीय बौद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको सामूहिक हत्या भएको थियो। यसरी समातिएका थिए आरोपी। प्रहरीको अनुसन्धानमा एक सातादेखि नयाँ मानिस गाउँ नभित्रिएको देखिएको थियो भने कल डिटेलका आधारमा शंकास्पद फोन कल समेत कतै नभएको पाइएपछि गाउँ र छिमेकीलाई केन्द्रित गरेर प्रहरीले सूक्ष्म अनुसन्धान थालेको थियो। प्रहरी टोलीले गरेको विभिन्न चरणको अनुसन्धानका क्रममा लोकबहादुरलाई पक्राउ गरिएको हो। उनले सबैभन्दा पहिले घटना देखेको भन्दै सबैलाई खबर समेत गरेका थिए। मृतक तेजबहादुरको घरको सबैभन्दा नजिक करिब 150 मिटर जति दूरीमा उनको घर रहेको छ। परिवारको विनाश, घर उजाड। सोमबार माथि नगरपालिका 1 उम्लिङ खोला गाउँमा स्थानीय 85 वर्षीय बौद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपान कार्की र नातिनी 7 वर्षीय गोमाको सामूहिक हत्या भएको थियो। अहिले मृतकका आफन्तहरू उम्लिङ खोला गाउँ स्थित सोही घरमा क्रिया बसिरहेका छन्। सामूहिक हत्याकाण्डमा बौद्धमान मात्रै जीवित रहेका छन्। उनी कान कम सुन्ने र आँखा कम देखिने गर्छन्। यसैगरी सङ्खुवासभाको माथि 1 उम्लिङमा एक वर्ष अघि लोकबहादुर कार्कीकी आमा तेजबहादुरको घरमा लडेकी थिइन्। उनको आमा बेहोस भएपछि उपचारको क्रममा झापामा मृत्यु भएको थियो। लोकबहादुरले आफ्नै आमाको मृत्युको कारण तेजबहादुर नै भएको आरोप लगाउँदै आएका थिए। तेजबहादुर र लोकबहादुरको घर करिब 100 मिटरको दूरीमा पर्छ। यसैबीच गत सोमबार बिहान खेतला खोज्न निस्केका तेजबहादुरलाई लोकबहादुरले बाटोमै कुरेर बसेका थिए र आक्रमण गरेर हत्या गरे। तेजबहादुरको हत्या गरेको पत्नी कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै गएका थिए। घर नजिकै रहेको खोला छेउमा उनीहरूलाई पनि लोकबहादुरले ह्यामरले हिर्काएर हत्या गरेका थिए। हत्या गरेको प्रमाण मेटाउन लोकबहादुरले 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीलाई समेत बारीमा लखेटी लखेटी हत्या गरेका थिए। त्यसपछि पनि लोकबहादुरले तेजबहादुरको घरमै पसेर कुँडो पकाइरहेकी।
84 वर्षीय पार्वतीको पनि हत्या गरेका थिए। यो रहस्य भने लोकबहादुर प्रहरीले पक्राउ गरेपछि बाहिरिएको थियो। आफन्त समेत रहेका लोकबहादुरले सपरिवारको हत्या गरेको स्वीकार गरेको प्रदेश नम्बर 1 का डीआईजी अरुण कुमार विशीले जानकारी दिएका छन्। 6 जनाको ज्यान जाने गरी भएको गत सोमबारको घटनामा स्थानीय चिनजानकै व्यक्तिको हात हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको थियो। सोही आधारमा अनुसन्धान अगाडि बढाएको प्रहरीले लोकबहादुरलाई पक्राउ गरेको थियो। लोकबहादुरले पनि व्यक्तिगत रिसिभका कारण हत्या गरेको स्वीकार गरिसकेका छन्। हत्या गरिएका तेजबहादुरले केही गर्न नसकेको भन्दै हेपेका कारण आफूले आवेगमा हत्या गरेको आरोपी लोकबहादुरले प्रहरीले बताएका छन्। त्यसो त 26 वर्षीय लोकबहादुर र हत्या गरिएका 52 वर्षीय तेजबहादुर नाताले काका भतिज पर्छन्। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार लोकबहादुरले आफूले तेजबहादुरलाई मात्र मार्न चाहेको बयान दिएका छन्। तर घरका अन्य सदस्य पनि आएपछि अरूलाई पनि मार्न बाध्य भएको उनले स्वीकारेको प्रहरीले बताएको छ। लोकबहादुरले कक्षा 8 सम्म पढेपछि पढाइ छोडेका थिए। छिमेकी चन्द्रबहादुर थापाका अनुसार घरमा पनि उति काम नगर्ने लोकबहादुर मलेसिया र कतार काम गर्न गए पनि वर्ष दिन नपुग्दै गाउँमा फर्किएका थिए। 6 वर्ष अगाडि मलेसिया गए पनि 10 महिनामा विदेश जाँदाको ऋण समेत नतिरी फर्किएको थापाको भनाइरहेको छ। त्यसको 1.5 वर्षपछि पुनः वैदेशिक रोजगारीको लागि कतार पुगेका थिए, तर त्यहाँबाट पनि 9 महिना नपुग्दै उनी घर फर्किएका थिए।